पुराना दलहरूबाट अब मुलुक बन्दैन भन्दै राजनीतिमा वैकल्पिक शक्तिहरूको प्रवेश तीव्र गतिमा भइरहेको छ। तर विकल्पका रूपमा उदाएका शक्तिहरू आआफ्नै स्वार्थ र कार्यदिशाका कारण एक हुन सकेका छैनन्। एकपछि अर्को गर्दै घोषणा भएका यी वैकल्पिक शक्तिहरू एकजुट हुने हो भने पुराना दलहरूको वर्चस्व तोड्न धेरै समय लाग्ने देखिँदैन। तर यहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आफ्नै साम्राज्य बनाउनु छ। सागर ढकाललाई रूपन्देही 3 मा रासोपाको समर्थनसहित उपनिर्वाचन लड्नु छ, तर उनी रासोपाको अस्तित्व स्वीकारेर त्यसमा समाहित हुन भने चाहेका देखिँदैनन्। उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई आफ्नै पार्टी खोल्नु छ। यतिसम्म कि नेपाल विद्युत प्राधिकरणबाट कार्यकाल सकिनु अगावै हटाइएका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ समेत आफ्नै नेतृत्वमा उज्यालो नेपाल अभियान अघि बढाउने तयारीमा छन्।
उज्यालो नेपाल भनेको एउटा बत्तीको उज्यालो मात्रै होइन, अब समृद्धिको उज्यालो। यहाँभित्र धेरै अँध्याराहरू छन्, धेरै सेक्टरमा अँध्यारा छन्। बत्तीको मात्रै उज्यालो भएर भएन, धेरै क्षेत्रमा जुन अँध्याराहरू छन् त्यो सबै अँध्यारालाई हटाउँदै उज्यालो बनाउने अभियानलाई नै हामी उज्यालो अभियान भनेर भनेका छौँ।
वैकल्पिक शक्तिको रूपमा उदाएका रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, डाक्टर सीके राउतको जनमत पार्टी, स्वतन्त्र रूपमा उदाएका गोपी हमाल र हर्क साम्पाङसम्मले एकताको आवश्यकता औल्याउँछन्, तर उनीहरू कसैमा पनि अहिलेसम्म एकले अर्काको नेतृत्व स्वीकार्ने आँट देखिएको छैन। पार्टी घोषणाको 6 महिनामै 2079 को आम निर्वाचनमा अप्रत्याशित सफलता हासिल गरेको रवि लामिछाने नेतृत्वको रासोपाले अहिले सबै नयाँ शक्ति र विकल्पहरूलाई एक ठाउँमा ल्याएर त्यसको नेतृत्व मार्फत शक्तिशाली बन्ने प्रयास गरिरहेको छ। तर सहकारी ठगी प्रकरणमा स्वयं सभापति लामिछानेमाथि गम्भीर आरोप लाग्नु र अन्य नेताहरू पनि अनियमिततामा मुछिएपछि रासोपा आफै विश्वासको सङ्कटमा छ, जसका कारण अन्य वैकल्पिक शक्तिहरूले उसलाई पत्याउन सकेका छैनन्।
एकअर्कालाई सपोर्ट गर्ने, एकअर्काप्रति ऐक्यबद्धता जनाउने यो जुन सकारात्मक स्पिरिट छ नि, यसले मलाई लाग्छ नेपाली जनतालाई पनि यसले केही आशा जगाउने काम गर्दछ, हैन?
जनमत आइ नै सकेको छ, नयाँ शक्ति आइ नै सकेको छ।
अब अहिले काठमाडौँका मेयर हुनुहुन्छ बालेन शाह, हैन? कुलमान घिसिङ पनि अहिले भ्रमण गरिराख्नु भएको छ, हैन? डाक्टर सीके राउत यहाँ आउनुभयो, हैन? त्यस्तै अब चाहिँ गोपी हमाल, हैन? यस्ता पात्रहरू र अब एकदमै चाहिँ नेपाली राजकाजमा स्थापित भइसक्नुभएका अन्य पात्रहरू पनि यहाँ जोडिँदै हुनुहुन्छ। यो सबै सकारात्मक छ।
एकीकृत हुन नसकेकै कारण अहिलेसम्म कुनै पनि वैकल्पिक शक्तिको राजनीति दिगो हुन सकेको छैन। तत्कालीन माओवादीबाट अलग भएका डाक्टर बाबुराम भट्टराईले 2073 जेठमा नयाँ शक्ति पार्टीको घोषणा गरे। माओवादी छाडेर नयाँ शक्ति गठन गरेका बाबुराम जनता समाजवादी पार्टीमा समाहित हुँदै अहिले नेपाल समाजवादी पार्टीसम्म आइपुग्दा ओझेलमा परेका छन्। कुनै बेला भट्टराईको नामसँग विकासको वैकल्पिक मोडल र विचारको राजनेता जस्ता शब्दहरू जोडिन्थे, तर वैकल्पिक शक्तिको यात्रालाई उचाइ दिन नसक्दा तिनै भट्टराई आज राजनीतिको ओह्रालो यात्रामा छन्। यस्तै विवेकशील पार्टी स्थापित गर्दै गर्दा रविन्द्र मिश्रले साझा पार्टी घोषणा गरे। पछि 2074 सालमा दुई पार्टीबीच एकता भयो, तर त्यो एकता एक वर्ष पनि टिक्न सकेन र 2075 पुसमा दुवै पार्टी अलग भए। निर्विकल्प वैकल्पिक शक्ति दावी गरिएको विवेकशील साझा पार्टीको अन्तत अस्तित्व नै समाप्त भयो र मिश्र अहिले राजतन्त्र फर्काउने अभियानसहित राप्रपाको राजनीतिमा सक्रिय छन्। यसरी एक अर्काको अस्तित्व स्वीकार्न नसक्दा तितर बितर भएका वैकल्पिक शक्तिहरू आफै समाप्त हुने अवस्थामा पुगेका छन्, जसको फाइदा ठूला दलहरूलाई नै मिलेको छ। तसर्थ वैकल्पिक शक्तिहरू एक हुनुको विकल्प नरहेको राजनीतिक जानकारहरू बताउँछन्।
राष्ट्रलाई बचाउने एउटा वादीहरू अथवा राष्ट्रप्रति माया गर्ने व्यक्तित्वहरू एउटा कन्फ्रन्टेसनमा आउनुपर्छ र गणतन्त्र र राष्ट्र बचाउ अभियानका अभियन्ताहरू सबै मिलेर दोहोरो त्यहाँनिर चाहिँ चुनाव हुनुपर्छ, ब्याटल हुनुपर्छ र जनताले चाहिँ नि राष्ट्र बचाउ भन्ने अभियन्ताहरूलाई चाहिँ नि मत दिएर मतको आफ्नो प्रस्तुत गरेर जिताउनुपर्छ। हाम्रो यहीँबाट अपिल हो।
वैकल्पिक राजनीतिको नारा दिएर मैदानमा उत्रिएका शक्तिहरूको अवस्था एक पन्थ दुई काज हुन सकेको छैन, बरु एक नेता एक पार्टीको संकीर्ण सोचमा अल्झिएको छ। व्यक्तिगत महत्वाकांक्षा, आपसी अविश्वास र नेतृत्वको टकरावले उनीहरू एक हुन सकेका देखिँदैनन्। जबसम्म यी शक्तिहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर साझा वैचारिक धरातल निर्माण गर्दैनन्, एक अर्काको अस्तित्व स्वीकार्दै बृहत एकताको लागि तयार हुँदैनन्, तबसम्म उनीहरू पुराना दलहरूका लागि चुनौती बन्नुको सट्टा आफै इतिहासको पानामा सीमित हुने खतरा छ।
जनताले दिएको आशा र विश्वासलाई जोगाउन नसक्नु नै वैकल्पिक राजनीतिको सबैभन्दा ठूलो असफलता हो, जसले अन्ततः देशलाई पुरानो राजनीतिको दुष्चक्रमा फसाइराख्नेछ। फलत नाममा वैकल्पिक भने पनि विचार, मानसिकता र कार्यशैलीमा यी नयाँ शक्तिहरू र पुराना दलहरूबीच तात्विक भिन्नता देखिँदैन, जसले गर्दा जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान जनताका लागि चरितार्थ भइरहेको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।